हेलो एन्ड नमस्ते साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर नेपालका युवा जोसिला क्रिकेट खेलाडी भिम सार्कीको खतरनाक क्याच तथा फिल्डिङहरू हेर्नेछौँ। तर त्योभन्दा पहिले भिम सार्कीको बारेमा थोरै जानौँ है त। भिम सार्कीको जन्म सन् 2001 सेप्टेम्बर 6 का दिन कञ्चनपुर नेपालमा भएको थियो भने हाल उनी 22 वर्षका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू सन् 2022 मार्च 22 का दिन पपुवा न्युगिनी विरुद्ध गरेका थिए। त्यस्तै उनले सन् 2 मे 2022 नेपालका लागि जिम्बाब्वे ए विरुद्ध आफ्नो 2020 डेब्यू गरेका थिए। राइट ह्यान्ड ब्याट्सम्यान तथा right arm off break bowler हुन्। भिम सार्की फिल्डिङ तथा क्याचहरूको कलेक्सन नारद ओझा दाइले गर्नुभएको थियो। सो मैले पनि त्यही भिडियो युज गरेको छु। यदि उहाँको च्यानल भिजिट गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ। ल हेर्नुहोस् भिम सार्कीका खतरनाक क्याच तथा फिल्डिङहरू।
दर्शकबिन, नेपालको क्रिकेट दुनियाँमा सबैभन्दा राम्रो फिल्डिङ कसले गर्छ भन्दा भिम सार्कीको नाम आउने गर्छ। उनलाई उनका साथीहरूले उनको नाम जोन्टी राखिदिएका छन्। जोन्टी भनेका साउथ अफ्रिकाका खेलाडी हुन्। उनी आफ्नो समयमा नम्बर 1 फिल्डर थिए। नपत्याउन सक्ने बलहरू रोक्थे र क्याच गर्थे। त्यही भएर भिम सार्कीको नाम पनि जोन्टी राखिदिएका हुन्। आउनुहोस् दर्शकबिन, उनी नेपालका जोन्टीले गरेका खतरनाक क्याच र फिल्डिङको बारेमा चर्चा गरौँ। नम्बर 1, धनगढी प्रिमियर लिग 3मा विराटनगर किङ्स र रूपन्देही च्यालेन्जर बीच खेल भइरहेको थियो। भिम सार्की रूपन्देही च्यालेन्जरबाट खेलिरहेका थिए। चौथो ओभरको चौथो बल ब्याट्सम्यानले बल हाने, त्यो बल भने हावामा हुन्छ। झट्ट हेर्दा त्यो बल क्याच गर्न सम्भव नै थिएन, तर भिम सार्कीले असम्भव क्याचलाई पनि सम्भव बनाइदिए, त्यो पनि खतरनाक डाइभिङ गरेर। नम्बर 2, एसिसी मेन्स प्रिमियर कप 2023मा नेपाल र कतार बीच भएको खेलमा सोमपाल कामीले गरेको बलमा भिम सार्कीले अविश्वसनीय क्याच गरेका थिए। त्यो क्याचको रियाक्सन टाइम मात्र 2 सेकेन्ड थियो। बल ब्याटमा लागेको 2 सेकेन्डभित्रै भिम सार्कीले त्यो बललाई क्याच गरेका थिए। नम्बर 3, फार वेस्ट युनाइटेड र लुम्बिनी अल स्टार बीच भएको खेल बराबरीमै सकिन्छ र सुपर ओभरमा करण केसीले बलिङ गरिरहेका हुन्छन्। 16 रन भइसकेको थियो 5 बलमा। सुपर ओभरको अन्तिम बलमा ब्याट्सम्यानले छक्का त हाने, तर त्यो बल छक्का नै गएन, किनभने भिम सार्कीले छक्का गइसकेको बललाई रोकेका थिए र आफ्नो टिमको लागि 5 रन बचाउन सफल हुन्छन्। नम्बर 4, डिपिएल 3 अर्थात् धनगढी प्रिमियर लिग 3मा महेन्द्रनगर युनाइटेड र रूपन्देही च्यालेन्जर बीच खेल भइरहेको थियो। चौधौँ ओभरको चौथो बलमा भिम सार्कीले चौका रोक्ने प्रयास गर्छन्। त्यो बल चौका जानबाट रोकिनै सकेको थियो, यदि त्यहाँ अर्का खेलाडी ललित भण्डारी हुँदैन थिए भने। भिम सार्कीले रोकेको बल ललित भण्डारीको खुट्टामा लागेर फेरि चौका जान्छ।
राम्रो चेस थियो र डाइभिङ इफोर्ट देखाएका थिए भिम सार्कीले। अर्को राम्रो इफोर्ट थियो, तर ललित भण्डारीले उक्त अवसरलाई सुरक्षित पार्न सकेनन् र फलस्वरूप शरद बेसाब।
नम्बर 5, योमा पनि भिम सार्कीले चौका रोकेका छन्। कतार र नेपाल बीच भएको खेलमा सन्दीप लामिछानेले आफ्नो पहिलो ओभर गरिरहेका थिए। 4 बल डट बल गरेका थिए भने पाँचौँ बलमा ब्याट्सम्यानले चौका हान्ने प्रयास गरेका थिए। बल चौका गइसकेको थियो, तर भिम सार्कीले कहाँ जान दिन्थे र डाइभिङ गरेर त्यो चौका पनि रोक्न सफल भए। हवस् त दर्शकबिन, यदि तपाईँले यो भिडियो मन पराउनु भयो भने म यस्तै यस्तै भिडियो ल्याउने नै छु। यदि तपाईँले यो भिडियोमा 500 लाइक पुगाइदिनु भयो भने म यसको पार्ट 2 पनि ल्याउने छु।